भन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर म निरन्तर उपस्थित भइरहनेछु। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सेयर बजार भनेको यस्तो ठाउँ हो जहाँ जतिसुकै माथि गए पनि वा जतिसुकै तल झरे पनि नलेज बेस्ड लगानी गर्ने मान्छेले त्यसबाट राम्रो नाफा कमाउन सक्दछ। यो जोखिम क्षेत्र भएकाले हामीले यसलाई व्यवस्थित गर्नेतिर पनि ध्यान जानुपर्दछ। बढ्दैमा जोखिम बढ्ने र घट्दैमा जोखिम घट्ने भन्ने पनि होइन। घट्दै गएको बजारमा अझै घट्ने सम्भावना पनि हुन सक्दछ। हुन त बजार धेरै नै बढ्यो भने नियामक निकायले सतर्क भएर लगानी गर्न भन्दै विज्ञप्ति निकाल्ने गर्दछ। कहिलेकाहीँ हामी ट्र्यापमा पर्ने, जोखिम विश्लेषण नगरिकन आउने भनेको हामी साधारण लगानीकर्ता नै हो र अहिलेको अवस्थामा नेप्सेको इन्डेक्स अर्थात् सूचक हेरेर मात्रै पुग्दैन, हामीले लगानी गर्ने इन्डेक्समा राम्रो अध्ययन गर्न जरुरी छ। हामीले कम्पनीमा लगानी गरेका हुन्छौँ, त्यसकारण कम्पनीको विश्लेषण गरेर सही कम्पनी चिनेर किन्ने गर्न जरुरी छ। यसो गर्यो भने जोखिम स्वतः व्यवस्थापन हुँदै जान्छ र अहिले पनि हिडेन गेम अर्थात् कम्पनीहरू तुलनात्मक रूपले सस्तो भएर पनि अन्य कम्पनीको तुलनामा राम्रा राम्रा कम्पनीहरू पनि छन् र ती हामीले छान्न सक्नु पर्यो। नेप्सेमा सूचीकृत भएका 200 भन्दा धेरै कम्पनीहरूमध्ये त्यस्ता कम्पनी अहिले पनि 25-30 वटा जति रहेका छन् र त्यस्ता कम्पनीमा हामीले लगानी गर्दा बढ्दा राम्रै बढ्ने र घट्दा आत्तिने गरी नघट्ने हुन्छ। यस्ता कम्पनीमा लगानी गर्ने र अलिकति लङ टर्म दृष्टिकोण राखेर कम्तीमा एक वर्ष होल्ड गर्छु भन्ने सोच हुनुपर्दछ। केही गरी भएन भने कम्पनीले दिएको लाभांश कस्तो छ, कम्पनीले पनि आफ्नै औसत रिटर्न उठाउँछ भन्ने आशा हुन्छ र त्यसपछि क्यापिटल गेन भयो भने बोनस पाउने सम्भावना छँदैछ भन्ने रणनीतिका साथ अगाडि बढ्यो भने जोखिम राम्रो व्यवस्थापन गर्न सकिनेछ। समस्या कस्ता व्यक्तिमा आउँछ भने जसले विश्लेषण नगरी लै लैमा लागेर अरूले सेयर बजारबाट राम्रो नाफा कमायो मैले पनि कमाउँछु भन्ने हिसाबले चाहिँ सेयर बजारमा प्रवेश गर्ने मान्छेहरूलाई नै समस्या हुने गर्दछ, जोखिम हुने गर्दछ। उनीहरूलाई यी कुरा थाहा हुँदैन कि आँखा अगाडि जे देखिन्छ, जसले जे भन्छ त्यही कम्पनी किन्ने प्रवृत्ति रहेको हुन्छ। यसरी किन्दा कहिलेकाहीँ ट्र्यापमा परिने, कहिलेकाहीँ बढ्दा राम्रै बढेको र घट्दा पनि आत्तिने किसिमले घटेको हुन्छ, जसमा प्रगति हुने ठाउँ कम भइसकेको हुन्छ। त्यस्ता कम्पनी छान्दा जोखिमको मात्रा धेरै बढाउने गर्दछ। हामी लगानीकर्ताहरूले बजार सम्बन्धी ज्ञान, धैर्यता, पुँजी व्यवस्थापनबारे जान्नुपर्ने हुन्छ। यी तीन कुरालाई सन्तुलन गरेर कारोबार गर्न सकियो भने नेपालको सेयर बजारमा जोखिम व्यवस्थापन गर्न त्यति गाह्रो काम पनि रहेको छैन। र नेपाली सेयर बजारमा लगानी गर्ने धेरैमा तीनवटा तत्त्वबारेमा जानकारी नभएको पाइन्छ, ज्ञान पनि छैन। अध्ययन र ज्ञान नलिई सेयर बजारमा हाम फाल्ने प्रवृत्ति धेरै रहेको छ। साथै डिसिप्लिन पनि छैन। 5 रुपियाँ बढ्यो भने बेचिहाल्ने प्रवृत्ति छ, जबकि त्यसले ब्रोकरलाई मात्र फाइदा हुन्छ। कतिखेर प्रवेश गर्ने, कतिखेर बाहिरिने, नाफाको बिन्दु कति हो, यस्ता कुरामा हामीले ज्ञान लिन खोजेको देखिँदैन। ज्ञान भए पनि डिसिप्लिनमा बसेको देखिँदैन। सेयर बजारमा प्रवेश गरिसकेपछि त्यस्ता विभिन्न खाले इमोसनहरू आउँछन् मार्केट सम्बन्धी। त्यो इमोसनहरूलाई चाहिँ हामीले कन्ट्रोल गरेर राख्नुपर्दछ। आफूले लगानी गरेको कम्पनीमा आफूले ढुक्क भएर राम्रो कम्पनी चुज गरेर लगानी गरिएको छ भने हामीले त्यस्ता इमोसनहरूलाई साइड लगाएर आफ्नो टार्गेट कति हो त्यो मिट नगरेसम्म हामीले त्यसलाई बेच्नु हुँदैन। भने अर्को कुरा चाहिँ क्यापिटल म्यानेजमेन्ट अर्थात् पुँजी व्यवस्थापन, जस्तो कि जति महँगोमा पनि उठाइदिने र उसले कमायो भनेर साथीसँग ऋण लिएर पनि लगानी गर्ने प्रवृत्ति रहेको देखिन्छ र यस्तो खालका व्यवहारहरूले जोखिम झनै बढाउने गर्दछ। भने अर्कोतिर अहिले हाम्रो कम्पनी चिनेर लगानी गर्न सक्ने हो भने राम्रो अवसर पनि रहेको छ र अवसरलाई हेर्न र जोखिमलाई घटाउने रणनीति हामीले लिनुपर्दछ। र साना लगानीकर्ता अर्थात् हामी भर्खर भर्खर बजार प्रवेश गरेका लगानीकर्ताहरूले सेयर बजारमा चाहिँ लगानी गर्ने बेला ध्यान दिनुपर्ने 6वटा कुराहरू निम्नअनुसार रहेका छन्। एक नम्बरमा हाम्रो कम्तीमा साधारण ज्ञान। सेयर बजार प्रवेश गर्ने साधारण लगानीकर्ताहरूले कम्तीमा यस सम्बन्धी साधारण ज्ञान लिनुपर्ने हुन्छ र यो पहिलो शर्त हो। अझ सकिन्छ भने विश्लेषणात्मक ज्ञान पनि लिएर पस्दा राम्रो हुनेछ। यसको लागि हामीले विभिन्न किताबहरू खोजेर पढ्न सकिन्छ। युट्युबमा विभिन्न फ्री कन्टेन्टहरू रहेका छन्। मैले सेयर बजार सम्बन्धी तपाईँहरूलाई तालिम नै लिनुपर्छ भनेर चाहिँ भन्दिनँ, किनकि युट्युबमा हेरेपछि हामीले अहिले सबै कन्टेन्टहरू, राम्रो राम्रो कन्टेन्टहरू चाहिँ युट्युबमा पाउन सक्नुहुनेछ तपाईँहरूले। त्यसबाट तपाईँहरूले राम्रो ज्ञान पनि लिन सक्नुहुनेछ। र 2 नम्बरमा हाम्रो रहेको छ इन्डेक्सलाई हेरेर लगानी नगर्ने।
सेयर बजारमा इन्डेक्स हेर्नुपर्दछ, तर इन्डेक्स हेरेर लगानी गर्ने होइन। नेप्से 2100 पुग्यो, नेप्से 2800 पुग्यो भन्नुको अर्थ आफ्नो ठाउँमा हो, तर त्यसलाई आधार बनाएर हामीले लगानी गर्ने होइन। नेप्से बढ्दा कम्पनीको सेयर घटिरहेको र नेप्से घट्दा कम्पनीको सेयर बढिरहेको पनि हुन सक्दछ। नेप्से 2100 पुग्दा अर्थात् नेप्से 2800 पुग्दा पनि आफूले किनेको कम्पनीको सेयर घट्यो भने त घाटा नै हुने हो। सेयर बजारको साधारण ज्ञान नभएकाले नेप्से बढ्यो भनेर लगानी गरेको देखिन्छ। इन्डेक्सलाई रिफरेन्सका रूपमा लिने र कम्पनीको फन्डामेन्टल डेटा, मुख्य मुख्य तथ्याङ्क, आर्थिक अवस्थाहरू हेरेर, विगतको लाभांशहरू हेरेर हामीले लगानी गर्नुपर्ने हुन्छ। र 3 नम्बरमा रहेको छ हाम्रो आफ्नै बचत थोरै लगानी। साना लगानीकर्ता अर्थात् हामी भर्खर भर्खर बजार प्रवेश गरेका लगानीकर्ताहरूले सकेसम्म आफ्नै बचतको पैसाबाट थोरै लगानीबाट सुरु गर्नुपर्ने हुन्छ। 1 लाखबाट नै लगानी गर्न सकिन्छ, 50,000बाट नै लगानी गर्न सकिन्छ। महँगोमा पैसा लिएर, ऋण लिएर सेयर बजारमा लगानी गर्नु हुँदैन। जब आफूले चाहिँ अलिकति मार्केट सम्बन्धी धेरै कुरा जान्न लागिन्छ, मार्केट सम्बन्धी धेरै कुरा सिकिन्छ, मार्केटको बारेमा बुझिन्छ, त्यसपछि हामीले बिस्तारै बिस्तारै लगानी बढाउँदै जाने। जब प्रफिट हुन्छ त्यसपछि हामीले बिस्तारै बिस्तारै लगानी बढाउँदै जान सकिनेछ। र 4 नम्बरमा रहेको छ हाम्रो देखासिकी होइन, आफ्नै रणनीति बनाउने। कोही लगानी अर्थात् कोही इन्भेस्टरको हिसाबले आइरहेका हुन्छन् भने कोही व्यापार अर्थात् ट्रेडरको हिसाबले आएका हुन्छन्। इन्भेस्टर र ट्रेडरमा हरेक व्यक्ति पछि रणनीति फरक फरक हुने गर्दछ। उनीहरूबीच फरक फरक सामाजिक आर्थिक ज्ञान हुने गर्दछ। ऊ सफल भयो, म पनि लगानी गर्दछु, म पनि सफल हुन्छु भन्ने रणनीतिले सेयर बजारमा काम गर्दैन। आफूलाई सुहाउने रणनीति के हो, कुन कम्पनी किन्न सकिन्छ भनेर रणनीति बनाउने हुनुपर्दछ। अरूको रणनीतिमा चल्दा आफू असफल हुन पनि सकिन्छ। मैले देखिरहेको छु फेसबुकमा धेरैजना साथीहरू चाहिँ अरूको लै लैमा लागेर फलाना फलानाले के पोस्ट गर्यो, कुन सेयर किन्न भन्यो, कुन कुन सेयर किन्ने भनेर, अझ अरू कोही कोहीले त क्वेसनै सोधेर कुन सेयर किन्ने भनेर पनि सोधेर लगानी गर्ने गर्दछन्। र त्यो कुन सेयर किन्ने भनेर प्रश्न गरेको मान्छेलाई त्यहाँ जवाफ दिने मान्छेहरू कस्ता हुन्छन् भने आफूले किनेको सेयर सजेस्ट गरिदिन्छन्। मान्छेलाई जुन कम्पनीको सेयर किनेर घाटा खाइरहेका छन्, 2-4 महिना पालेर बसिरहेका छन्, बढेका छैनन्, त्यही कम्पनी सजेस्ट गरिदिन्छन् उनीहरूले। किनकि मार्केटमा ज्यादा डिमान्ड बढ्यो भने अलिकति केही भए पनि कम्पनीको सेयर मूल्य बढ्छ कि भन्ने हिसाबले आफ्नो स्वार्थका लागि मान्छेले त्यसो भनिरहेका हुन्छन्। त्यही भएर तपाईँहरूले सकेसम्म फेसबुकमा चाहिँ विभिन्न मानिसहरूलाई चाहिँ तपाईँहरूले विश्वास गर्नु हुँदैन, उनीहरूले भनेको मान्नु हुँदैन। एक दुईजना मान्छेहरू राम्रा पनि छन् र तिनीहरूले चाहिँ कुनै कम्पनी किन्न सजेस्ट गरे भने पहिला त्यो कम्पनीको बारेमा आफूले बुझ्ने, अध्ययन गरे, कुन कारणले गर्दा मलाई यो कम्पनी किन्न सजेस्ट गरे त भन्ने एन्सर चाहिँ उनीहरूसँग होइन, तपाईँसँग हुनुपर्दछ, सेयर किन्ने मान्छेसँग। त्यसैले तपाईँहरूले आफ्नै रणनीति बनाएर लगानी गर्नुपर्ने हुन्छ। र त्यसै गरी हाम्रो 5 नम्बरमा रहेको छ धेरै आक्रामक नहुने। सेयर बजार किनबेचमा धेरै आक्रामक हुनु पनि हुँदैन। जो नयाँ हुनुहुन्छ, 2-3 वर्षको अनुभव पनि छैन, एकैपटक 1-2 महिनामा दोब्बर बनाउँछु भनेर हुँदैन। थोरै पैसा लगानी गर्ने, लङ टर्म लगानी गर्ने, कम्तीमा लाभांश धेरै दिएको कम्पनीमा लगानी गर्ने बानी गरियो भने बिस्तारै कमाउँदै गइन्छ र आत्मविश्वास पनि बढ्दै जान्छ। हामी साना लगानीकर्ताहरूले सेयर बजारमा प्रवेश गर्ने बेला यसरी नै सुरु गर्नुपर्ने हुन्छ। र हाम्रो अन्तिम नम्बर अर्थात् 6 नम्बरमा रहेको छ सबै कम्पनीको तुलनात्मक रूपमा विश्लेषण गर्ने। कतिलाई फन्डामेन्टल विश्लेषण गर्न सक्छु भन्ने भ्रम हुन्छ। त्यो भ्रम हो भनेर मैले किन भन्छु भने एक वा दुई कम्पनीको विश्लेषण गरेर पुग्दैन। हामीले नेप्सेमा जति पनि सूचीकृत भएका कम्पनीहरू रहेका छन् ती कम्पनीहरूको तुलना गर्न सक्ने हुनुपर्दछ। जबसम्म अरूलाई तुलना गर्न सकिँदैन, एउटा राम्रो देखियो भन्दैमा हुँदैन, समग्र विश्लेषण गर्नुपर्ने हुन्छ। ती सबै कम्पनीको पिक्चर आँखा अगाडि हुनुपर्दछ र योभन्दा राम्रो भन्ने एक किसिमको विश्लेषण गर्न सक्ने नहुँदासम्म सेयर बजारबाट राम्रो कमाउन सकिँदैन। विश्लेषण गर्ने तरिका मात्र सिकेर हुँदैन, सबै कम्पनीहरूको विश्लेषण एकैपटक गरेर स्पष्ट फिचर ल्याउन सक्नुपर्दछ। यी कुरा एकै रातमा हुँदैन। साना लगानीकर्ता अर्थात् हामी भर्खर भर्खर बजार प्रवेश गरेका लगानीकर्ताहरूले यी कुरा मनमा राखेर लगानी गर्ने हो भने पक्कै पनि सेयर बजारबाट हामीले राम्रो आम्दानी गर्न सकिनेछ। अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भने सेयर बजारमा हामीले प्रवेश गरेर त्यसलाई पार्ट टाइम जस्तो लगानी गरेर छोडिदिन्छु, भए हुन्छ नभए हुँदैन भन्ने किसिमको चाहिँ त्यस्तो सोच चाहिँ गराउनु हुँदैन। हामीले सेयर बजारलाई चाहिँ आफ्नो प्यासनको रूपमा लिनुपर्दछ, त्यसलाई निरन्तर टाइम दिनुपर्दछ, अध्ययन गर्नुपर्दछ, त्यसपछि मात्रै हुन्छ। जसरी हामीले कुनै एउटा ब्याचलर अर्थात् मास्टरको कोर्स जसरी हामीले 4-5 वर्ष लगाएर पढेर मेहनत गरेर पास गर्न सकिन्छ, त्यसपछि मात्रै सर्टिफिकेट हाम्रो हात पर्दछ भने सेयर बजार पनि त्यस्तै हो। सर्टिफिकेट हात नपर्ला तर यसमा चाहिँ मेहनतको जरुरी छ, परिश्रमको जरुरी छ, अध्ययनको जरुरी छ, त्यसपछि मात्र हामीले सेयर बजारबाट सफलता हात पार्न सकिनेछ। र कोही कोही साथीहरूले के सोच्नु भएको हुन्छ भने मैले 6-7 दिनको लागि चाहिँ 1-2 लाख लगानी गर्दछु भन्ने सोच्नु भएको हुन्छ। यदि तपाईँहरूले 6-7 दिनमा 1-2 लाख लगानी गरेर 6-7 दिनमै तपाईँले प्रफिट कमाउन चाहनुहुन्छ भने तपाईँ सेयर बजारमा नआउँदै नै राम्रो, किनकि तपाईँहरूको लागि सेयर बजार होइन। सेयर बजारमा कमसेकम लङ टर्मसम्मको लागि चाहिँ लगानी गर्दा उपयुक्त देख्दछु म, किनकि कम्पनीले दिने बोनस सेयरहरू विभिन्न कुरालाई हेरेर कमसेकम हामीले 1 वर्षसम्म चाहिँ होल्ड गर्न सक्नुपर्दछ राम्रो कम्पनी चुज गरेर। र तपाईँ ट्रेडर बन्ने हो भने चाहिँ तपाईँले किनेको केही पर्सेन्ट 20-25% आयो भने तपाईँले त्यसलाई बेच्दा पनि हुन्छ। ट्रेडर भनेको चाहिँ अब सर्ट टर्मको लागि खेल्ने, प्रफिट बुक गर्ने सर्ट टर्मको लागि भने इन्भेस्टर भनेको चाहिँ लङ टर्मको लागि लगानी गर्ने लगानीकर्तामा गनिन्छन्। र आजको लागि यति नै। यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न जानकारी तथा अपडेट लिइराख्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर मलाई बताउन नभुल्नुहोला। र सेयर मार्केट सम्बन्धी अरू अरू भिडियोहरू पनि चाहिन्छ भने तपाईँहरूले मलाई कमेन्ट गरेर बताउन सक्नुहुनेछ। म यस्तै यस्तै जानकारी दिँदै जानेछु सेयर मार्केट सम्बन्धी। धन्यवाद।